नमस्ते। सांघाई कोअपरेसन अर्गनाइजेसनको बैठक केही दिनपछि हुँदैछ चीनमा। त्यसको लगत्तै चीनमा विजय दिवस मनाइँदैछ। सन् 1945मा जापानलाई पराजित गरेर देशलाई स्वतन्त्र स्वाधीन बनाए बापत यो दिवस मनाइन्छ। अहिले 80औं विजय दिवस हो र यो दिवसलाई बढी धुमधामका साथ मनाइँदैछ। विश्वभरि यसको निकै ठुलो चर्चा भइरहेको छ। एससीओको बैठक पनि निकै चर्चित छ अहिले। त्यो यसकारणले कि अहिले विश्वको जो भूराजनीतिक तनाव हो त्यो निकै उत्कर्षमा पुगिरहेको बेला युक्रेन द्वन्द्वलाई लिएर अमेरिकाले गरिरहेको मध्यस्थता असफल भइरहेको बेला अथवा त्यो अगाडि बढ्न नसकिरहेको बेला स्वयं चीनका विरुद्ध र अन्य देशहरूमा डोनाल्ड ट्रम्पले करको नाममा हमला गरिरहेको बेला सांघाई कोअपरेसन अर्गनाइजेसनको बैठक हुँदैछ र यो बैठकले यसकारणले पनि बढी महत्त्व पाएको छ कि यसमा 6 वर्षपछि इन्डियन प्रधानमन्त्री नरेन्द्र मोदी आफै उपस्थित हुँदैछन्, सी जिनपिङसँग भेट हुँदैछ वा चीनको भ्रमण उनी गर्दैछन्। गएको 6 वर्ष यता, त्यो 6 वर्ष भनेको गलवान घाटीमा जुन भिडन्त भयो चिनिया सेना र इन्डियन सेनाका बीचमा, जुन घटनामा 20 जना इन्डियन सैनिकहरूको मारिएको समाचार सार्वजनिक भएको थियो, त्यसपछि इन्डिया र चीनका बीचको सम्बन्ध निकै बिग्रिएको अवस्थामा थियो। धेरै सम्बन्धहरू टुटेका थिए। इन्डियाले चीनको लगानी बन्द गरेको थियो, रोकेको थियो, पत्रकारहरूलाई भिसा दिन बन्द गरेको थियो अथवा यस्तै धेरै निर्माण विकास निर्माणका काममा पनि चीनलाई अवरोध पारेको थियो। तर अहिले एकदमै उल्टो स्थिति देखिएको छ। यो निकै ठुलो चर्चाको विषय छ। त्यो उल्टो भनेको अमेरिकासँग एकदमै नजिक भएर चीनका विरुद्धमा धेरै अगाडि बढिसकेको इन्डिया अहिले यो करको मामिलापछि अमेरिकाले कर लगाएपछि अप्रत्याशित जस्तो देखिने गरी, नाटकीय जस्तो चाहिँ महसुस हुने गरी चीनसँग नजिकिएको छ। र हिजो जुन जुन सम्झौता अथवा चाहिँ तपाईँको एउटा चाहिँ सम्बन्धका बाटाहरू इन्डियाले बन्द गरेको थियो त्यो लगभग सबै खोलिसकेको अवस्था छ। र अहिले एससीओको बैठक चर्चा छ। यो परेड के अरे चाहिँ तपाईँको डे भनेको छ चीनले विजय दिवस, 80औं विजय दिवस। योभन्दा अगाडि एससीओको बैठक छ। बैठक पनि त्यत्तिकै चर्चामा छ, किन त्यहाँ रुसी राष्ट्रपति पुटिन र उत्तर कोरियाली नेता किम जोङ उनलाई विशेष अतिथि भनेर बोलाइएको छ। कोरियाली नेतालाई विशेष अतिथि भनेर बोलाइएको छ। यो आफैमा धेरै महत्त्वपूर्ण छ र यसले के सङ्केत दिन्छ भन्छ भने पश्चिमा शक्तिहरू अथवा रुस र चीनको जो विरोध गर्ने शक्तिहरू छन्, जो उनलाई कमजोर बनाउने घेर्ने शक्तिहरू छन्, उनलाई एउटा सङ्केत त्यहाँ दिन खोजिएको छ। र पुटिन त्यहाँ 5 दिन बस्नेछन्। एउटा एससीओको बैठक भयो, बैठकपछि उनी चीनको विजय दिवसमा पनि उनी सामेल हुने कार्यक्रम रहेको छ। र त्यो कार्यक्रममा एससीओको बैठकमा डायलग पार्टनरका रूपमा रहेको नेपालको प्रतिनिधित्व गरेर केपी ओली जाँदैछन् र उनलाई पनि विजय दिवसमा सामेल गर्ने चाहिँ तपाईँको जानकारी आएको छ। त्यो जानकारी र यहाँबाट सरकारले त्यो स्वीकृत पनि गरेको छ। त्यसलाई लिएरै नेपालमा ठुलो हल्ली खल्ली पनि सुरु भएको छ। केपी ओली जापान विरोधी विजय दिवसमा किन गए, किन जाँदैछन् आदि इत्यादि कुराहरू पनि यहाँ उठेका छन्। मैले यिनी सबै विषयहरूमा अलिकति सविस्तार चर्चा गर्नेछु र म विशेष गरेर आज केन्द्रित एससीओको बैठकको त आफ्नो महत्त्व छँदैछ, त्यसले केही निर्णय पक्कै गर्छ। किन भन्छ भने त्यहाँ पुटिन, सी जिनपिङ र को संलग्नता छ र त्यहाँ नरेन्द्र मोदी पनि जाँदैछन्। एससीओको बैठक र मोदीको दुवैजनासँग भेट गर्ने कार्यक्रम पनि रहेको सार्वजनिक भएको छ। र त्यो परेड दिवसको महत्त्व के हो भन्छ भने त्यहाँ पनि सबै सामेल हुनेछन्। र मैले नेपालको सन्दर्भमा केपी ओलीको जो उपस्थिति छ त्यसलाई लिएर मैले यसबारे अलिकति केही आफ्नो चाहिँ तपाईँको धारणा राख्न कोसिस गर्नेछौँ। यो 1945मा जापानमाथि विजय प्राप्त गरेको देश हो। अलिकति म यो विजय दिवसको बारेमा यहाँहरूलाई गराउँ। जापानले दोस्रो पटक चीनमाथि हमला 1937 जुलाईमा गरेको थियो। दोस्रो पटकको हमला हो त्यो। पहिलो 1898 र 97, 1898 97मा पहिलो हमला गरेको थियो। दोस्रो हमला 1937मा गरेको थियो। त्यो हमलापछि त्यहाँको कम्युनिस्ट पार्टी माओ त्सेतुङले नेतृत्व गरेको कम्युनिस्ट पार्टी र च्याङ काइसेकले नेतृत्व गरेको कोमिन्दाङ पार्टीले संयुक्त मोर्चा बनाएर जापानसँग लडेका थिए र 45मा उसलाई त्यहाँबाट धपाएका थिए। अब त्यो अहिले जो विजय दिवस हो त्यो विजय दिवसमा कम्बोडिया 26 देश सहभागी हुने कुरा सार्वजनिक भएको छ, जसमा कम्बोडिया दुईटा व्यक्ति विशेष अतिथि बाहेकको कुरा गर्दैछु मैले, पुटिन र किम जोङ उन बाहेक, जस्तो Cambodia, Vietnam, Laos, Indonesia, Malaysia, Mongolia, Maldives, Pakistan, Kazakhstan, Uzbekistan, Tajikistan, Kyrgyzstan, Turkmenistan, Belarus, Azerbaijan, Armenia, Iran, Congo, Zimbabwe, Serbia, Slovakia, Cuba र बर्मा, यति देशहरू त्यहाँ चाहिँ अतिथिको रूपमा बोलाइएको छ। अब त्यसको नारा छ जापानी आक्रमणकारीहरू विरुद्ध चिनिया जनताको प्रतिरोध युद्धको विजय र विश्व फाँसीवाद विरुद्धको युद्ध। यो ब्यानरमा त्यहाँ चाहिँ त्यो विजय दिवस हुँदैछ। जापानको मैले भने 1894, माफ गर्नु लागि 98 हो भने 1894-95 पहिलो हमला, दोस्रो हमला 1937 जुलाई 7 र त्यो दोस्रो हमलापछि जापानले गरेको जो चाहिँ बर्बर तपाईँको अत्याचार हो त्यसमा दुवैतर्फ गरेर झन्डै झन्डै चाहिँ 13,20,000 मानिसहरू मरेको आधिकारिक आँकडा छ, रेकर्ड गरिएको आँकडा छ। बेपत्ताको सङ्ख्या 1,30,000 बताइएको छ। तर यो आधिकारिक रेकर्डेड गरिएको आँकडा बाहेक बाहिर अनौपचारिक रूपमा चाहिँ अनुमान गरिएको आँकडा मर्ने र बेपत्ता हुनेहरूको सङ्ख्या 35 देखि 40 लाख रहेको भन्ने मानिएको छ। जापानले सिङ्गो चीनभरि बडो चाहिँ उदेक लाग्दो एउटा बर्बरता त्यो बिचमा देखाएको थियो। अब त्यो जो परेड दिवस छ सेप्टेम्बर 3 को, त्यहाँ चीनले नयाँ खालका एउटा चाहिँ सैन्य के अरे हतियारहरू प्रदर्शन गर्ने समाचार पनि बाहिर आएको छ र यो समाचार पश्चिमा जगतमा विशेष रूपमा चर्चित छ र उनले विभिन्न कोणबाट टिप्पणी गरेका छन्। परेड दिवस यद्यपि यो चीन एक खाले स्वाधीन भएको दिन हो भनौँ, चीन चाहिँ स्वाधीन भएको देश हो, तर यो परेड दिवसलाई लिएर अमेरिकन र युरोपियन मिडियाहरूले आफ्नै ढङ्गले टिप्पणीहरू गरिरहेका छन्। अब उनीहरूले के भनिरहेका छन् भने यसमा किम जोङ उन र पुटिनको उपस्थितिले नै एउटा विशेष अर्थ राख्छ। उनी दुवैजना विशेष अतिथिको रूपमा बोलाएका छन् र यो चाहिँ सैन्य परेड एउटा तिकडी भन्ने जो भाषा प्रयोग गरिन्छ, 3 वटाको मेल, यो तिकडीको शक्ति प्रदर्शन पश्चिमा मिडियाहरूले भनेअनुसार एउटा चीनले आफ्नो एलाई अथवा आफ्नो नजिक रहेका आफूसँग राम्रो सम्बन्ध रहेका जो देशहरू हो त्यो देशहरू र सैन्य कोणबाट कुरा गर्ने हो भने रुस र उत्तर कोरियासँगको उसको जो रणनीतिक सम्बन्ध हो त्यसलाई प्रदर्शन गरिरहेको छ। र अमेरिकन पत्रिका सीएनएनले एकदमै नकारात्मक ढङ्गले पनि टिप्पणी गरेको छ। यसलाई अर्को अर्थ लगाएर म अलिकति पछि जाउँला। अब यो बेला जस्तो यो बेला कुन बेला भइरहेको छ भन्छ भने टक्राउ बढ्दैछ, विश्वको भूराजनीतिमा टक्राउ बढ्दैछ। अब यो सीएनएनले भन्छ, सीएनएनले कसरी उल्लेख गर्छ भन्छ भने यो तिकडीको जो एउटा प्रदर्शन हो यो यस्तो बेला भइरहेको छ जब विश्वमा टक्राउ बढिरहेको छ। चिनिया सैन्य परेडको महत्त्व चीनलाई अमेरिकाले घेर्ने दाउ हेरिरहेको अथवा चाहिँ चीन विरुद्ध जो अमेरिकाले कुरो गरिरहेको छ त्यो सन्दर्भ र 26 देशको उपस्थितिको बेग्लै खालको सङ्केत देखिन्छ। जस्तो देशहरूको उपस्थिति हेर्दाखेरि कस्तो देखिन्छ समीकरण, मध्य एसियाका लगभग सबै देश, एउटा देश पनि छुटेको छैन। ताजिकिस्तान, कजाकस्तान, उज्बेकिस्तान, किर्गिस्तान लगायतका कुनै पनि देश मध्य अमेरिकाका छुटेका छैनन्। आसियान क्षेत्रका लगभग सबै देश छन्, फिलिपिन्स छोडिकन भन्छु मैले, फिलिपिन्स छोडिकन आसियान क्षेत्रका सबै देश छन्। त्यसपछि दक्षिण एसियामा तीनटा देश, नेपाल, पाकिस्तान र यसपालि मालदिप्सलाई पनि त्यो परेड दिवसमा बोलाइएको छ, मालदिप्स पनि गएको छ। त्यसपछि ककेसस क्षेत्रका देशहरू छन्, यसमा महत्त्वपूर्ण पाटो जसो अजरबैजान र आर्मेनिया दुईटा मुख्य ककेसस देशहरू पनि छन्। त्यसपछि इरान पनि सामेल छ, लगायत 26 देशहरूको उपस्थिति छ र यो प्रतिनिधित्वमूलक देखिन्छ। जस्तो क्षेत्र वाइज प्रतिनिधित्व, देशको सङ्ख्या मात्रै भन्दा पनि जहाँ जहाँ भूराजनीतिक हिसाबले जुन क्षेत्र बढी संवेदनशील छन्, अथवा अर्को भाषामा भन्यो भने मैले देखेको, मैले बुझेको, जुन क्षेत्रबाट अमेरिकाले चीनलाई घेर्ने वा चीनको प्रभावलाई चाहिँ निर्मूल पार्न कोसिस गरिरहेको छ त्यो क्षेत्रका लगभग सबै देश छन्, जस्तो मध्यपूर्व, मध्य एसिया, त्यसपछि तपाईँको आसियान, यी सबै क्षेत्रका देशहरू चाहिँ तपाईँको त्यसमा सामेल देखिन्छन्। अब यहाँ सिएनएनको म एउटा समाचार यहाँहरूलाई सुनाउँ। Kim and Putin top Xi's guest list for China's huge military parade in defiant show of unity. एकताको एउटा विद्रोही खालको एकताको जो चीनले सो यो तिनटाको उपस्थितिलाई अथवा पश्चिमको विरोधी शक्तिहरूलाई उसले विद्रोही शक्ति भनिरहेको छ। अब यसले चाहिँ तपाईँको चीनले एउटा विशाल चाहिँ तपाईँको मिलिटरी परेड, सैन्य परेड देखाउँदैछ भन्ने भन्छ। समाचारले भन्छ अब भूराजनीतिक अस्थिरता चरम अवस्थामा रहेको बेला यो चीनको शक्ति प्रदर्शन भइरहेको छ। उसले विश्वको भूराजनीतिको कुरा गर्छ, जसभित्र कर युद्ध छ, जसभित्र युक्रेन युद्ध छ, जसभित्र गाजा युद्ध छ र यो बाहेकको जसभित्र अरू विभिन्न खालको तनाव छ। यो चरम अवस्थामा रहेको बेला यो परेड, सैन्य परेड चीनले प्रदर्शन गर्दैछ। ट्रम्पले सहयात्रीहरूसँग सम्बन्ध बिगारिरहेको बेला चीनले गर्न थालेको यो परेड शुभ सङ्केत होइन। माने यो साम्राज्यवादी भाषा हेरौँ, ट्रम्पले आफ्ना मित्र शक्तिसँगको सम्बन्ध बिगारिरहेका छन् करको नाममा। चीनले आफ्नो गठबन्धन भनेको छ, उसले आफ्नो एक्सिस भनेको छ, यो एक्सिसलाई जोडेर पश्चिमीहरूलाई सङ्केत दिँदै एउटा विशाल चाहिँ तपाईँको सैन्य परेड निकाल्दैछ। सीले आफ्नो बढ्दो सैन्य शक्तिको प्रदर्शन गर्दैछन्, चीनले आफ्नो दुर्लभ सैन्य प्रवृत्ति प्रदर्शन गर्ने तयारीमा छ। अथवा अर्को यससँग जोडिएको के समाचार आएको छ भन्छ भने चीनले अहिलेसम्म सार्वजनिक नगरेका, सेनामा सामेल गरेर सार्वजनिक नगरेका केही खतरनाक उच्च प्रविधिका केही हतियार पनि चाहिँ सार्वजनिक गर्दैछ परेडमा। यो चाहिँ विश्वभरि निकै ठुलो चर्चा छ। सायद मलाई लाग्छ पश्चिमाहरूको सबैभन्दा चासो र रुचिको विषय पनि यही हो। त्यसपछि अर्को एउटा समाचार, रोइटर्सको एउटा समाचार म सुनाउँछु। डिफाइङ वेस्ट माने पश्चिमहरूको अपहेलना गर्दै, पश्चिमहरूलाई नटेरे जस्तो गर्दै China Xi gathers axis of upheaval at military parade. पश्चिमाहरूको अपहेलना गर्दै चीनले एउटा एक्सिस, उथलपुथल उलटपुलटको एक्सिस अथवा विद्रोही एक्सिस भनौँ को मिलिटरी परेड देखाउँदैछ। उसले पनि यसलाई पश्चिमासँग जोडेको छ। माने उनीहरूले यो परेडप्रति कति चासो राखेका छन् भन्ने कुरा यो दुईटा समाचारले देखाउँछ। त्यसपछि फरेन पोलिसी छ, त्यसले लेखेको छ China's military parade is a powerful diplomacy display. चीनको चाहिँ बडो शक्तिशाली यो कूटनीतिक प्रदर्शन हो भनेर उसले पनि लामो चर्चा गरेको छ। तर सबैको चर्चा कहाँ छ भन्छ भने पश्चिमहरूका विरुद्ध प्रदर्शन गर्दैछ भन्ने छ। ध्यान दिनु होला, यहाँ उनीहरूले आफ्ना विरुद्ध प्रदर्शन भनिरहेका छन्। यद्यपि उनीहरूले आफू पनि गर्छन्, जो आफू गर्छन् त्यो अरूका विरुद्ध भन्दैनन् उनीहरू, तर अरूले जो गर्छन् त्यो आफ्नो विरुद्ध भन्छन्। म खैर यो परेडको अब विस्तृत रूपमा त्यो समाचार सबै भोलि देखिएला, अब कसरी प्रदर्शन गर्छन्, के के हतियार आउँछन्, त्यो आफ्नो ठाउँमा जाला। त्योभन्दा अगाडि एससीओको बैठक पनि बस्छ, त्यो बैठकले के निर्णय गर्छ त्यो पनि आउला। विस्तृत छलफल र समीक्षा हामीलाई अलिकति पछाडि मात्रै सम्भव हुन सक्छ। म सिधै अब चाहिँ तपाईँको नेपाल आउँछु यो परेडलाई लिएर। जस्तो एससीओको बैठकमा त मोदी पनि छन्, ओली पनि छन्, यसको अलिकति समीक्षा मैले बेग्लै भिडियोमा गर्नेछु। तर अहिले यो परेडमा जो ओलीको उपस्थिति हुँदैछ यसलाई लिएर अब यहाँ केही अलिकति विश्लेषण गर्न अथवा केरकार गर्न चाहिँ हेर्न चिरफार गर्न जरुरी छ। अब यो परेडको निम्ति नेपाल एससीओसँग जोडिएको छ, पहिलो कुरा साङ्घाई कोअपरेसन अर्गनाइजेसनसँग जोडिएको छ। सायद चीनले आफ्नो परेड दिवसको मुखमा नै एससीओको बैठक राखेको हुनुपर्छ। एससीओको बैठक पनि चीनमा हुँदैछ ताकि त्यहाँ आएका धेरै पाहुनाहरूलाई परेडमा सामेल हुन सजिलो होस्, विजय दिवस पनि सँगसँगै परेको कारणले। यहाँबाट राष्ट्रपतिलाई निम्ता आएको थियो। हामीले बुझ्नुपर्ने कुरा उनी गएनन्। उनी नजानुका पछाडि दुईटा समाचार आएका थिए। एउटा समाचार अलिकति पहिले नै सार्वजनिक भएको थियो, यो अर्को चाहिँ तपाईँको अहिले हुँदैछ। एउटा के थियो भन्छ भने एससी के अरे विजय परेडमा जानको निम्ति रामचन्द्र पौडेलले अथवा यहाँको पक्षबाट राजकीय सम्मानको माग गरिएको थियो। सायद त्यो नजानुको निम्ति गरिएको थियो। रामचन्द्र पौडेललाई राजनीतिक के अरे चाहिँ तपाईँको के अरे राजकीय सम्मान दिनुपर्ने अथवा तोपका सलामी, रातो कार्पेट सबै दिनुपर्ने भन्ने यहाँबाट शर्त उठाइएको थियो। एउटा हास्यास्पद चिज के हो भन्छ भने पहिलो कुरो त त्यो विजय दिवस हो। दोस्रो कुरा अब यहाँका मान्छेहरूलाई यहाँहरू सबै बुझ्नुहुन्छ, चोर, त्यो पनि निम्न स्तरका चोर, डाँका, अपराधी, नैतिकहीन, बदनाम, कुख्यात, चरित्रहीन, जति भन्नुपर्ने हो सबै विशेषता भएका र त्यसमा पनि विदेशीहरूको सुराकी गरेर पैसा खाने, विदेशीको दलाली गर्ने, हस्ताक्षर गर्न बसेका, विदेशीको निम्ति हस्ताक्षर गर्न बसेका मुन्सीहरू होइन, त्यो खातामा टिप्चन्ने विदेशीको काम, जस्तो नागरिकता विधेयक हामीले देख्यौँ, यस्तो फोहोरी व्यक्ति यो रामचन्द्र पनि यस्तो फोहोरी, त्यो विद्या भण्डारीले जो रोकेको नागरिकता विधेयक थियो, सबै विदेशीलाई वंशजको नागरिकता दिने भन्ने जो विधेयक थियो रोकेको, रामचन्द्र पौडेल राष्ट्रपति बन्दा पहिलेको संसद विघटन भइसकेको थियो। पहिलो कुरा, पहिलेको संसद विघटन भइसकेको थियो। अब त्यो प्रस्तावलाई अगाडि बढाउन फेरि अर्को संसदमा त्यो छलफल गर्नु पर्थ्यो अथवा संसदबाट एउटा प्रक्रिया पार गरेर मात्रै अगाडि बढाउनु पर्थ्यो, त्यो पनि यिनीहरूले गरेनन्। हुँदा हुँदा यस्ता अनैतिक मान्छेहरूले आफ्नो चाहिँ चरित्र कहाँ देखायो भन्छ भने विद्या भण्डारीकै पालामा हस्ताक्षर गरिएको, हस्ताक्षर गर्न भने पठाइएको जो कागज थियो, कागज त्यही छ, त्यही कागजमा तल विद्या भण्डारीको नाम केरमेट गरेर काटेर रामचन्द्र पौडेलले सही गरेको छ। यस्तो घिनलाग्दो व्यक्ति हो यो। माने विदेशीको काम गर्ने नाममा यति नीचता देखाउने मान्छेहरू खोज्छन् राजकीय सम्मान। माने यिनको हैसियत, यिनको औकात, यिनको चरित्र हेर्ने हो भने यिनी राजकीय सम्मान दिन लायक मान्छे हुन् कि होइनन् भन्ने कुरो सबैले बुझ्छ। उनले यो माग राखे, चिनियाहरूले दिएनन्, पक्कै पनि दिएनन्। नदिएपछि पनि यिनले बहाना के बनाए भन्छ भने त्यो त जापान विरोधी प्रदर्शन हो, त्यहाँ जानु हुँदैन। जापान विरोधी, जापान हाम्रो ठुलो डोनर हो, यिनलाई भिख दिने, चारो हाल्ने होइन, ठुलो देश भएको हुनाले त्यो परेड दिवसमा जानु हुँदैन भने चाहिँ यिनले तर्क गरे, आफ्नो कोणबाट तर्क गरे। बाहिर चिनलाई भन्नको निम्ति राजकीय सम्मान भने, राजकीय सम्मान नपाए नजाने। यो सी ग्रेड पनि तलका यस्ता दुष्ट अनैतिकहरूलाई अब के राजकीय सम्मान दिन्छ उसले। त्यसपछि यिनले प्रचार के गरे, यहाँ गर्न लगाए, त्यो त जापान विरुद्ध हो। म तपाईँहरूले एउटा भाषा सुनाउँछु। त्यहाँ रामचन्द्र पौडेल जस्ता पात्र मात्रै छैनन्, The Kathmandu पोस्टको एउटा समाचार सुनाऊ। यो काठमाडौँ कान्तिपुर प्रकाशन हो, कान्तिपुर पनि छ, काठमाडौँ पोस्ट पनि छ, यहाँहरूले हेर्नुलाई। यिनको भाषा, यिनी माफियाहरूको भाषा, यिन जर्सोरुसका मान्छेहरू, विदेशीको खाने गुप्तचरहरू, नक्कली नागरिकता लिएकाहरूको यिनको भाषामा म भाषामा केन्द्रित हुन्छु। Oli's plan to attend anti Japan parade in China baffles observers. पर्यवेक्षकहरूलाई चकित बनाइदिएको छ रे ओलीको यो भ्रमणले। उसले भाषा के गर्छ, एन्टी जापान परेड। हेर्नुहोस् यिनको भाषा, माने यिनीहरूले जापान विरुद्ध कुनै प्रदर्शन हुन थालेको छ भनेका छन्, जबकि चीनले भर्खरै वक्तव्य दिएको छ, एउटा चाहिँ समाचार आएको छ, जापानका पूर्व प्रधानमन्त्री पनि त्यसमा आउँदैछन्। किन त्यो जमानाको साम्राज्यवाद विरुद्ध लडाइँ थियो। जापानले चीनमाथि हमला गरेको थियो, चिनियाहरू आफ्नो देशको स्वतन्त्रताको निम्ति लडेका थिए। एउटा घटनाको कुरा हो त्यो, अहिलेको जापानको कुरा होइन। जस्तो यिनी माफियाहरू, यिनी दलालहरू, यिनी एजेन्टहरू, यिनी सुराकीहरू, यिनलाई यसो लेख यसो गर भनिदिएको मात्र हो, यिनको मालिकले यसो लेख यसो गर भनिदिएको हो, होइन भने यिनैले अमेरिकाको स्वतन्त्रता दिवस हाई हाई गर्छन्। त्यो ब्रिटिसलाई खेदेको घटना हो। ब्रिटिसहरू विरुद्धको अमेरिकाको स्वतन्त्रता दिवस यिनी मान्ने, ब्रिटिसहरूलाई खेदेको इन्डियाको स्वतन्त्रता दिवस यिनी मान्ने, मान्ने मात्र होइन, त्यसको विज्ञापनबाजी गरेर चाहिँ पुरस्कार पनि थाप्ने, झोला पनि थाप्ने। तर जापानमाथि विजय प्राप्त गरेको दिनलाई विजय दिवस नमान्ने अथवा त्यहाँ नेपाल सामेल नहुने, माने यो ढङ्गले एउटा मिसन चलाइएको छ। यहाँ ओलीको संलग्नतालाई लिएर मिसन यो चलाइएको छ, बिल्कुलै गलत ढङ्गले चाहिँ तपाईँको व्याख्या गरेर। मानौ यो जापान विरोधी कुनै परेड हुँदैछ, चीनमा जापान विरुद्धमा कुनै चाहिँ प्रदर्शन हुँदैछ भन्ने हिसाबले यहाँ बिल्कुल त्यो प्रचार गराइएको छ, जबकि यो 1945 को घटना हो। जापान विरुद्ध र त्यस बेलाको फाँसीवादको विरुद्ध दुईटा नारा छ। जापान विरुद्ध चिनिया जनताको विजय दिवस, प्रतिरोध दिवस को सफलता र त्यसपछि विश्व फाँसीवाद विरुद्धको दिवस, अथवा जो फाँसीवाद भनेको जो मुसोलिनीको जो विचार थियो, इटलीका त्यस बेलाका राष्ट्रपति थिए, त्यो फाँसीवादको विरुद्धमा जो संसारभरि लडाइँ भयो त्यस बेला, त्यो र जापान चिनिया सन्दर्भमा जापानको विरुद्धमा यो कार्यक्रम राखिएको छ। अब अलिकति यहाँ चाहिँ हामी चर्चा गरौँ ओलीको। जस्तो ओली जाने निर्णय जो गरियो, सरकारले गर्यो, यसलाई नकारात्मक रूपमा जसले प्रचार गरिरहेका छन् अथवा जापानका विरुद्धमा हो भन्ने जसले भनिरहेका छन्, बिल्कुल उनीहरू खाममा चाहिँ पैसा बुझेर बोलिरहेका छन्, लेखिरहेका छन्, त्योभन्दा बढी केही पनि छैन। यसको मतलब त के हो भन्छ भने, जस्तो हामीले सिलगढीको कुरा गर्नु भएन, सिलगढीमा अङ्ग्रेजसँग लडेर धपाएपछि त्यहाँबाट निकालिसकेपछि निकालेको घटनालाई यिनीहरूले ब्रिटेन मित्र देश त्यत्रो डोनेसन दिन्छ, ब्रिटेनका विरुद्ध, बेलायतका विरुद्ध चाहिँ त्यसो गर्न हुन्न, यिनले त्यो पनि भन्छन्। जस्तो अहिले यहाँहरूले देख्नुहुन्छ यिनी कस्तो अपराधी छन्। यहाँ लिपुलेदेखि लिम्पियाधुरासम्मको जमिनलाई अङ्ग्रेजको पालादेखि नेपालको हो भन्ने पनि मान्छे यहाँ छन्, भनिरहेका छन्, ठुलै हुँ भन्नेहरूले। र यो नक्साको विषयमा यत्रो विवाद गर्नुहुन्न, यो इन्डियालाई दिनुपर्छ भने यहाँ पार्टी चलाएर बसेका मान्छे पनि छन्। यस्ता चाहिँ घिनलाग्दा पशुभन्दा पनि गिरेका यस्ता घिनलाग्दा मान्छेहरूलाई विदेशीले के सम्मान दिन्छ, कस्तो सम्मान दिन्छ र यिनले के टिप्पणी गर्छन्, विभिन्न घटनामा के टिप्पणी गर्छन्, यो स्वतः बुझ्न सक्ने कुरा हो। तर अब एउटा अन्त्यमा यहाँको एउटा जिज्ञासा सायद सबैलाई होला, केपी ओलीको भूमिका बाहिर जे देखिन्थ्यो यिनको संलग्नताले सबैलाई आश्चर्यचकित पक्कै पारेको छ। यसरी चीनका विरुद्धमा शेरबहादुरसँग गठबन्धन बनाएर हिँडिरहेका ओली र आफैले चीनसँग गरेका सारा सम्झौता अवरुद्ध पारिरहेका ओली चीनको विजय दिवसमा कसरी गए त? एउटा प्रश्न यो चाहिँ कौतूहलतापूर्ण एउटा प्रश्न सबैको मनमा छ जस्तो मलाई लाग्छ। मैले यहाँ के देख्छु भन्छ भने भूराजनीति देख्छु। जस्तो यसलाई ओलीले सन्तुलन मिलाउन खोजेको मैले देख्छु। एउटा सन्तुलन मिलाउन खोजेको, अर्को यो पछिल्लो पटक चाहिँ तपाईँको इन्डियाले उनलाई बढी नङ्ग्याइरहेको छ, अपमानित पनि गरिरहेको छ ओलीलाई। मोदीको सत्ताले, इन्डियाले होइन, मोदीको सत्ताले पहिल्यैदेखि अपमानित गर्दै आएको छ, अहिले पनि गरेको छ। जस्तो उनको भ्रमण एउटा चाहिँ तपाईँको महिनौसम्म के झन्डै झन्डै ओली प्रधानमन्त्री भएपछि उनको भ्रमण निम्ता उसले कहिले दिएन, जबकि त्यसको चलन थियो। नेपालमा कोही चाहिँ तपाईँको त्यो प्रधानमन्त्रीको मत पाएको घोषणा पनि पुरी भइसकेको हुँदैन, त्यो दिल्लीको इन्डियाको निम्ता आइहाल्छ। तर ओलीलाई निम्ता दिएको छैन एउटा। दोस्रो, अहिले अमेरिकाले करको नाममा हमला गरेपछि अब नेपालभित्र पनि इन्डियाको विरुद्धमा एउटा वातावरण बन्यो भने दक्षिण एसियामा हामीसँग बोलचाल हुने कुनै देश छ भन्ने ठाउँ पनि रहन्न इन्डियालाई। विभिन्न डरहरू भए, चीनको शरणमा गएको छ, मोदीले लखेटिरहेको छ र इन्डियाभित्रै ठुलो मोदीको विरोध भइरहेको छ, निन्दा भइरहेको छ र मोदीको सरकार ढल्ने चर्चा पनि भइरहेको छ। यी सबैका बीचमा उनको निम्ता आयो, ओलीलाई आयो। त्यो पनि दिल्ली होइन, दिल्लीबाट सारेर बिहारमा चाहिँ भेट्ने भने आयो। र त्यो पनि कसरी आयो हुन्छ भने मोदीको जन्मदिनको अघिल्लो दिन पारेर आयो र त्यो अघिल्लो दिन पनि जो भनेको छ त्यो पनि किटान नगरिकन आयो। अब यो सबै लखेटाइमा ओली छन् र इन्डिया ओलीको सरकार बदल्न मरिमेटेर लागेको छ, यो सबैलाई थाहा छ, भित्री खेल सबैले बुझेका छन्। र अहिले जस्तो पुष्पकमलहरू, माधव नेपालहरू अथवा काङ्ग्रेसभित्रका शेखरहरूलाई अगाडि सारेर एउटा नयाँ सरकार बनाउने र ओलीलाई हटाउने खेलमा चाहिँ इन्डिया अलि पहिलेदेखि नै लागेको छ, सफल हुन सकिरहेको छैन। र यही बिचमा अहिले भर्खरै नक्सा प्रकरण आयो, फेरि चाहिँ तपाईँको नेपालको नक्साको मुद्दा उठ्यो। चीन र इन्डियाले लिपुलेकमा एउटा अर्को सम्झौता गरे, फेरि त्यसलाई चाहिँ एउटा करिडोर बनाउने, रुट बनाउने, मानसरोवर यात्रा र व्यापारको रुट बनाउने भन्ने एउटा सम्झौता गरे। त्यसको विरोध नेपालमा व्यापक रूपमा भयो र त्यसमा ओली पनि जोडिए। किन भन्छ भने उनकै कार्यकालमा त्यहाँसम्मको नक्सा नेपालको भनेर पारित गरिएको थियो, तर उनै व्यक्ति हुन् त्यो नक्सा पारित हुने बेला र अहिले पनि आजका दिन जुन बेला फेरि चीन र इन्डियाले लिपुलेक सम्झौता गरे, दुवै बेला उनी प्रधानमन्त्री छन्, तर उनको कार्यकालमा लिम्पियाधुराको नक्सा छाप्ने, संसारभरि वितरण गर्ने, नेपालका सरकारी कार्यालयहरूमा वितरण गर्ने र त्यो हाम्रो हो भनेर लिनको निम्ति कुनै कूटनीतिक वा कानुनी प्रक्रिया अगाडि बढाउने काम ओलीले गरेनन्। ओलीकै पालामा यी सबै घटना भएको छन्, तर उनी गर्दैनन्, अहिले पनि गरिरहेका छैनन्। भन्न उनले भनिरहेछन् अहिले म त्यो कुरो उठाउँछु। मोदीसँग भेटको आश्वासन अझै पाएका छन्, सायद मलाई लाग्छ भेट्दैनन्, मोदीले ओलीलाई भेट्दैनन्। लिम्पियाधुरा कुरा उठ्छ, अन्तर्राष्ट्रिय मञ्च हो त्यो एससीओ भनेको, अनि इन्डियाको बेइज्जती हुन्छ, किन त्यो डाँका लुटेरा देश हो, त्यस कारणले मोदीले भेट्दैनन्। अब सी जिनपिङ र पुटिनसँग पनि भेट्ने कुरा सहमति भएको छ अथवा रुसीहरूले सङ्केत दिएका छन्, सकारात्मक सङ्केत दिएका छन् भन्ने कुरा आएको छ। अब यो पुटिनसँग पनि भेट्ने भन्ने जो चाहिँ समाचार आइरहेको छ, ओलीले यसबारेमा म कुरो राख्छु, म पक्कै कुरो गर्छु भनेका छन्। कुरो गर्लान्, पहिले पनि हामीले कूटनीतिक नोट पठायौँ भनेका थिए, अहिले पनि मौखिक कुरो गर्लान्, ओलीले कुरो गर्लान्, त्यो कुरो गर्ने उठाइदिने मात्रै पनि एउटा सकारात्मक हुन्छ इन्डियाले हाम्रो भनिरहेको बेला। तर त्यो उठाउने भन्दा अगाडि ओली जान्छन् भन्ने सम्भावना अहिलेसम्म देखिन्न। जस्तो मैले उठाएँ भने टार्ने, अब उनको त्यो हुन्छ। मैले एससीओको बैठकमा सी जिनपिङसँग मैले यो कुरो उठाएँ, तर उनले त्यो नक्सा चीनलाई दिन भनेर लगेका छन् कि छैनन्। एससीओको बैठकमा त धेरै देश छन् त्यहाँ, त्यो सबै देशहरूलाई दिने भन्ने उनी लगेका छन् कि छैनन्, सबैसँग ब्रिफिङ गर्ने उनको सोच छ कि छैन, अथवा फर्केर आइसकेपछि कानुनी प्रक्रियामा जाने उनको सोच छ कि छैन, यो के पनि थाहा छैन। सायद मलाई लाग्छ ओलीबाट यो केही पनि काम हुँदैन, तर उनले उठाउँछु भनेका छन्, उठाउन सक्छन्। र त्यो उठावाई उठायो भन्ने हुन्छ, त्यसको आधिकारिकता केही पनि हुन्न, त्यसको औचित्यता पनि हुन्न। त्यो गफ जस्तो हुन्छ, हाम्रो हो भन्ने गफ गरे जस्तो हुन्छ त्यो व्यक्तिगत रूपमा। तर पनि उनले जो बोले, म यो उठाउँछु जो भने, उनी निकै ठुलो अप्ठ्यारोमा छन्। अब कहाँ भन्छ भने अब उनको सरकार परिवर्तन हुने हल्ला चलिरहेछ, चलखेल पनि भइरहेको छ। संयोगवश अब उनी फर्किएपछि सरकार परिवर्तन किन भन्छ भने सरकार परिवर्तनको मैले सम्भावना कहाँ देख्छु भन्छ भने दुईटा, अब यो इन्डिया अलिकति बढी मरिमेटेर लागेको कहाँ देखिन्छ भन्छ भने यो दुईटा घटना अहिले भयो। एउटा चाहिँ यो पाकिस्तानी आतङ्कवादीहरूको होहल्ला चलायो तपाईँको इन्डियाले, उसले त सबै पाकिस्तानीलाई आतङ्कवादी भन्छ, इन्डियनहरूको भाषा, पाकिस्तानमा जो जति बस्छन् सबै आतङ्कवादी, उसको व्याख्या। जुन व्यक्तिहरूलाई उसले आतङ्कवादी भन्यो तिनी नेपाल सरकारको जानकारी अनुसार आतङ्कवादीको लिस्टमा थिएनन्। त्यही इन्डियाले पनि यिनी आतङ्कवादी हुन्, यिनलाई लिस्टमा राख भनेर भनेको थिएन र तिनी नेपालको लिस्टमा पनि थिएनन्। उनीहरू आए, यहाँबाट मलेसिया गएको अध्यागमन विभागले जानकारी गराएको छ। यहाँ सुन्नुहोस् है यो। तर इन्डियन मिडियामा प्रचार के आयो भन्छ भने उनीहरू नेपालबाट बिहार पसे भन्ने समाचार आयो। यिनीहरू गए मलेसियातिर, कता कता गए, इन्डियन मिडियाले बिहार पसे भन्ने प्रचार गर्यो। एउटा कुरा है, एउटा प्रचार हेर्नुहोस्, मलेसिया गएको छन् उनीहरू, रेकर्ड छ, उसले बिना आधार बिहार पसे भनिरहेको छ। एउटा बुझ्नुपर्ने कुरा त्यो किन भनिरहेको छ भन्छ भने बिहार पसे भनेर कुनै चाहिँ एउटा अर्को नाटक प्रदर्शन गर्न खोजिरहेको छ। मलाई लागेको आशंका अहिले लिपुलेखको के अरे लिम्पियाधुराको कुरो जस्तो चिनमा उठाउँछु भनेका छन्। सम्भवतः अब त्यसपछि अरू केही शर्त छन् उनका, जो मैले पहिले भिडियोमा भनेको छु इन्डियनहरूका। सम्भवतः ओलीको त्यो भ्रमण पनि नहुन सक्छ, त्यो बिथोल्नकै लागि अथवा चाहिँ त्यो पनि अनिश्चित छ, अहिले पनि निश्चित होइन। विदेश मन्त्री आएर निम्तो दिएका छन्, अरू केही टुङ्गो छैन। त्यो निम्ताको कागज होइन, इन्डियाको निम्तो बाहेक अरू केही पनि छैन भन्ने सुनिन्छ। तिथिमिति पनि किटान गरिएको छैन भन्ने सुनिन्छ, तयारी केही छैन भन्ने सुनिन्छ। उसले चाहिँ आतङ्कवादी नेपालबाट पसे भन्न भन्यो। अब त्यसले सङ्केत दिन्छ उसले ओलीको भ्रमण रोक्नुको निम्ति कोसिस गरिरहेको छ। लिम्पियाधुराको कुरो उठ्यो भने सम्भवतः त्यो रोकिन सक्छ। एउटा अब त्यो आतङ्कवादी प्रचार हाम्रो देशभित्र पसे भने त्यो प्रचार इन्डियनको जो प्रचार हो नि, त्यसैले पनि यिनको एउटा आपराधिक मानसिकताको चाहिँ तपाईँको स्तर कति माथि छ भन्ने देखाउँछ। इन्डियन भनेको कति अपराधी हुन्छ, कति घिनलाग्दो हुन्छ, कति षड्यन्त्रकारी हुन्छ भन्ने कुरो त्यतिले पनि देखाउँछ। अब यो सबैको बिचमा चाहिँ चेपिएको जस्तो सरकार परिवर्तनमा इन्डियन पनि लागेको बेसरी लागेका छन्। सम्भवतः मैले भने यो बिहारको घटना भोलि सरकार बदल्ने एउटा न्यु पनि हुन सक्छ। त्यो न्युको रूपमा पनि यिनीहरूले त्यो गर्न सक्छन्, अथवा फाटफुट्ट खुला सिमाना छ, त्यही सिमानाबाट इन्डियाले अपराध गर्दै आछ, कुनै अपराधी केही फाटफुट घटना घटाएर ल हामीले भनेको आतङ्कवादीहरू नेपालबाट पसेका आतङ्कवादीहरूले हमला गरे भनेर उसले न्यु खोज्न भनिएको छ, जे पनि हुन सक्छ। तर यो लिम्पियाधुराको विषयमा जो कुरो उठिरहेको छ, यो नउठोस् भनेर त्यो एउटा ओलीको भ्रमण नहुन पनि सक्छ। सायद त्यो आतङ्कवादीहरूको त्यो स्यालहुइया त्यहाँबाट आएको हुनसक्छ, ओलीलाई चेतावनी हुनसक्छ अप्रत्यक्ष रूपमा होइन। यो लिम्पियाधुराको कुरा गरिस् भने त्यो भ्रमण हुँदैन भनेको पनि हुनसक्छ। अर्को के हुनसक्छ भन्छ भने जस्तो यो ओलीकै पालामा आतङ्कवादी पसे भन्छ उसले, त्यो भन्ने आतङ्कवादी बिहार पसे भन्छ, अनि बिस्तारै आफ्नो अनुकूल भएन, जस्तो उसले पनि केही शर्त राखेको छ, जो मैले भने लिम्पियाधुरा नक्सालाई सम्मको नक्सालाई के अरे ऐतिहासिक नक्सा भन्नुपर्ने, अयोध्यामा रामको दर्शन गर्नुपर्ने आदि इत्यादि कुराहरू छन्। यो अनुकूल भएन भने ओलीको भ्रमण नहुन सक्छ र उनीहरू सरकार बदल्ने बाटो पनि जान सक्छन्। यो सबै चेपुवामा ओली पनि छन्, मैले देखाउन खोजेको यो। एउटा लिम्पियाधुराको नाममा चीनसँग एउटा सहमति इन्डियाले गरेको छ, चीनले पनि गरेको छ।
उनीमाथि एउटा दबाब। दोस्रो भ्रमण पनि बडो अपमानजनक रूपमा, कहिले दिल्ली, कहिले बिहार, कहिले चाहिँ तपाईँको के शर्त, कहिले चाहिँ आतङ्कवादी पस्यो, त्यो पनि ओलीकै सरकारमा तैँले पसाइस् भने हो त्यो। बिहार चाहिँ नेपाल भएर आतङ्कवादी आयो भने त्यो ओलीकै सरकारको पालामा आए, यति चाहिँ छुट पाइरहेछन् भन्न खोजेको थियो, ओलीमाथि चार्ज गरेको थियो। अब यो सबै इन्डियाले गरिरहेछ, अर्कोतिर बदनामी यस्तो छ र अर्कोतिर चाहिँ तपाईँको उनको सरकार ढाल्ने भित्र खेल भइरहेछ। यो सबै चेपुवामा परेको हुनाले कथित सन्तुलन मिलाउनुको निम्ति ओली त्यो परेड दिवसमा सहभागी हुन खोजेको देखिन्छ। अब यो उनको बाध्यता हो, उनको कुनै सदाशयता सकारात्मकपन मैले देख्दिनँ, उनको बाध्यता हो। उनी एकदमै एक्लो छन्, त्यसमा पनि पार्टीभित्र यत्रो चाहिँ भूस्खलन भइरहेको छ, भुइँचालो गइरहेको छ, उनलाई टेक्न हम्मे हम्मे परेको हुनाले ओलीले परेड दिवसमा जाने निर्णय गरे। र मलाई लाग्छ यही बिचमा चीनले पनि उनलाई नै उनको भूमिका देख्दा देख्दै नेपालको समग्रमा यो ओली र देउबाको सरकार बनेपछि नेपालको भूमिका सरकारी पक्षको भूमिका देख्दा देख्दै जस्तो युक्रेन द्वन्द्वदेखि लिएर सारा चीनसँग सबै मामिलामा देख्दा देख्दै पनि ओलीलाई किन बोलाए त, अथवा नेपाललाई पहिले त रामचन्द्र बोलाएको थिए, किन बोलाए त, यो चाहिँ अलिकति अनौठै घटना थियो, सुन्दाखेरि अनौठै लाग्ने घटना थियो। र उनीहरूले पनि के भन्छ भने यस्ता चाहिँ तपाईँको एक त साना र कमजोर देश, निर्णायक भूमिका विश्वको भूराजनीतिमा काहीँ पनि हुँदैन, भूमिका केही पनि हुँदैन, खालि त्यो विदेशीहरूले यिनलाई प्रयोग गर्छन्, त्यो उनले बुझेका हुन्। प्रयोग गर्ने नीति हो, स्तर हो प्रयोगै गर्ने, त्योभन्दा माथि स्तर छैन, औकात छैन। दुई चार पैसा दुई चारवटा कनिकाको निम्ति रुन्छन्, संसारभरि देशहरूमा जहाँ जान्छन् पैसै माग्छन्, जहाँ जान्छन् मन्त्री नै माग्छन्। अब भिखारी जस्तो मान्छेहरू हुन्, त्यो संसारले सबैले बुझेको छ। अब चिनियाहरूले पनि त्यही ठान्नु होलान्। त्यो प्रलोभन दिएपछि अलिकति अप्ठ्यारोमा परे बेला केही अलिकति राहत जस्तो दिएपछि आइहाल्छ। दलाल हो, अन्त पनि उनले पनि खुवाएरै अगाडि बढाएका हुन्, त्यो मन्त्री अथवा सरकारमा पदमा पठाइदिएर प्रयोग गरेका हुन्, प्रयोग गर्न सकिन्छ। त्यस कारणले बोलाए र अर्को कोणबाट त्यो अर्कालाई झट्का पनि दिए उनीहरूले, सङ्केत दिए। उनी पनि आफ्नो चाहिँ रणनीतिमा छन्। जस्तो अमेरिकाको निम्ति काम गरे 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 यिनीहरूले अहिले परेड दिवसमा सामेल गर्ने भए, अमेरिकालाई पनि एउटा सन्देश दिए। त्यही मोदी लिम्पियाधुरा लिम्पियाधुरा एक खालि इन्डियाले के प्रोपोगन्डा अहिले गर्न खोजिरहेछ भन्छ भने एउटा ओलीलाई अलिकति बोलाउनु, ओली भन्नाले ओलीलाई अलिकति चाहिँ महत्त्व दिनुको एउटा कारण मैले के देख्छु भन्छ भने अहिले यिनीहरूले के भनिरहेका छन्, लिपुलेख सम्झौता गरिसकेपछि चीनले लिम्पियाधुरासम्मको जमिन इन्डियाको भनेर मान्यता दिनै सक्यो, अब नेपाल कराएर के अर्थ छ, बिना मतलबको कुरा। उनले यही तर्क गरिरहेका, चीनले मान्यता दिइसक्यो, उनले त्यसरी अपव्याख्या गरिरहेका छन्। सायद इन्डियनहरूको त्यो खेललाई चेक गर्न, त्यसलाई जवाब दिनुको निम्ति पनि ओली मार्फत केही कुरा भन्न लगाइन्छ जस्तो लाग्छ मलाई। जस्तो ओलीले कुरो राख्ने भन्दा त बढी केही गर्दैनन्, ओलीले कुरो राख्ने, अनि चिनियाहरूले तपाईँहरूको त्यो, किनभने 1962मा सम्झौता चीनसँग भइसकेको छ, त्यो नेपालको हो भनेर चाहिँ त्यसरी भनिदिए भने इन्डियनहरू खेल्ने अथवा चाहिँ इन्डियाले हाम्रो हाम्रो जो भनिरहेछ त्यो हाम्रोको बाटो बन्द गर्ने एउटा बाध्यताले चीनले पनि गरे भन्छन् पक्कै उनले। जस्तो नेपालले पहल गर्दैन, नक्सै छाप्दैन, कसैलाई त्यो नक्सै दिँदैन, मुद्दा पनि लड्दैन, कानुनी प्रक्रियामा पनि जाँदैन, कूटनीतिक प्रक्रियामा पनि जाँदैन, अनि चाहिँ गर्ने के त? यति बेला अमेरिकासँग इन्डियाको टक्राउ भइरहेछ, इन्डियालाई आफ्नो ग्रिपमा राखेर अमेरिकाबाट छुटाउनु छ, होइन, विश्वव्यापी स्तरको चाहिँ तपाईँको ध्रुवीकरण छ, लडाइँ छ। यो सबै बिचमा उनीहरूले पनि गरेका छन्, उनका आफ्ना पनि गल्ती छन्, उनका आफ्ना बाध्यता पनि छन्। तर सबभन्दा ठुलो अपराधी र दोषी भनेको यहाँको दलाल कित्ता हो, यहाँको दलाली कित्ता हो। त्यही ओली र शेरबहादुर, पुष्पकमल, माधव नेपाल अथवा जसले अब महाकाली जस्ता सन्धिहरू गरेका छन्, जहाँ चाहिँ महाकालीको नक्कली महाकालीको उद्गम बनाएर सहमति गरेका छन्, त्यो सम्झौता गर्ने, सन्धि गर्नेदेखि लिएर त्यसलाई समर्थन गर्नेहरू सबै खालका अपराधीहरूको झम्टाइमा परेको छ नेपाल। त्यसकारणले ओलीको यो जो परेड दिवसमा उपस्थितिको प्रसङ्ग छ, यो आफैमा एउटा रमाइलो छ र सामान्य मान्छेलाई अनौठो पनि लाग्छ। जस्तो मैले the Kathmandu पोस्टको समाचार भने नि, त्यसले चीनको परेड दिवस, जापान विरुद्धको परेड दिवसमा जाँदा त्यहाँ चाहिँ तपाईँको जात जान्छ भन्ने त्यसले भन्न खोजेको होइन, उसले त बुझ्छ नि, त्यो त इतिहासको कुरा हो, परेड दिवस हो, दिवस त मनाइन्छ नै। यस्ता फेरि विजय दिवस, स्वाधीनता दिवस, स्वतन्त्रता दिवस भन्ने कुराहरू त आखिर कुनै अर्को पक्षको विरुद्धमै केन्द्रित हुन्छन् त्यो बेलाका। न त यो स्वाधीनता दिवस, स्वतन्त्रता दिवसको अर्थ के? त्यहाँ त दुईटा पाटा छन्, एउटा लडेर जित्ने पाटो छ, अर्को चाहिँ त्यहाँ हैकम चलाएर चाहिँ भाग्ने पाटो छ, पछि भाग्ने पाटो छ। यसलाई कान्तिपुर र काठमाडौँ पोस्टले नबुझेर होइन, उसलाई कहाँ पचिरहेको छैन भन्दा ए ओली ओली अचम्मै भयो। रुसका विकास र साझेदारीका प्रस्तावहरू 3 वर्ष भयो घर्रामा रोकेर राख्ने ओली लगायत अरू पनि छन्, ओली पनि भए। अनि चीनसँग आफैले गरेका सम्झौता एउटा पनि अगाडि बढ्न नदिने ओली, अनि युक्रेन मुद्दामा बारम्बार नेटोको आह्वानमा चाहिँ राष्ट्रसङ्घमा मतदान गर्ने ओली, अनि ओली चाहिँ तपाईँको चीनको विजय दिवसको परेडमा उसलाई अनौठो त्यहाँ लाग्यो, अनौठो लागेको। एन्टी जापानिज जो परेड भन्यो नि, यसले शीर्षकमा एन्टी जापानिज भन्ने जो शब्द प्रयोग गर्यो, यसलाई अनौठो लाग्यो। किन यो पनि त्यही काम गर्छ, यो कान्तिपुर काठमाडौँ पोस्ट पनि त्यही धन्दा त्यही गर्छ। ओली जे गर्छन् यिनको त एउटा ग्रिप हो, टिम हो। त्यस कारण यसलाई अचम्म लाग्यो, कसरी चाहिँ तपाईँको शत्रु कित्ताको चाहिँ विजय दिवसको परेडमा उसले भन्न सक्दैन, त्यही भएर उसले एन्टी जापानिज परेड भन्छ, जापान विरुद्ध राखिएको परेड भन्छ उसले। यो पचिरहेको छैन धेरैलाई, ओलीकै कित्ताका मान्छेलाई पनि पचेको छैन र हामी जस्ता मान्छेलाई पनि असहज लागिरहेको छ, ओली कसरी गरे त। त्यस कारणले यिनी सबै सङ्कट जटिलताका अभिव्यक्तिहरू हुन्। सबै चिजलाई सरल ढङ्गले लिन हुँदैन। तर अहिले जति घटना नेपालको भूराजनीतिको वरिपरि जोडिएका छन्, त्यो बीचमा ओलीको भ्रमण भएको छ, त्यो पनि परेड दिवसमा। त्यो विश्वको भूराजनीति जस्तो तपाईँको युक्रेन द्वन्द्व जो चाहिँ एउटा गलत दिशातिर अथवा चाहिँ अमेरिकनले चाहेको भन्दा बेग्लै दिशातिर गइरहेको छ। गाजा पुरै कब्जा गर्ने भनेर चाहिँ तपाईँको इजरायलले घोषणा गरेर हमला सुरु गरेको छ। नेपालकै भूराजनीति मैले भने ओलीको इन्डिया भ्रमणको यो तमासा, अब लिपुलेख यिनको इन्डिया र चीनको यो सहमति, ओलीको बदनामी, ओली शेरबहादुरको बदनामी, ओली सरकार ढाल्ने कसरत, यो सबै एक खालको डरलाग्दो जटिलता छ। एमाले भित्र विवाद पनि त्यसमा छ थप। अब यो बिचमा कता सन्तुलन मिलाउने भनेर लागिरहेका छन्। अब त्यो किन आफू जोगिनु त पर्यो, त्यसको निम्ति पनि यिनीहरूलाई सन्तुलन चाहियो। ओलीको खेल त्यो हो। त्यो खेल खेल्ने दौरानमा अब अहिले इन्डिया विरुद्ध कसैका विरुद्ध अलिकति केही कुरा गर्ने यिनले पनि गर्न सक्छन्, यिनलाई बाध्यता पनि छ। किन आखिर मोदीको चाहिँ नजरमा यिनी चाहिँ तपाईँको सधैँभरि बिझाउँदै आएका जब व्यक्ति हुन् भने उहाँबाट फर्किने बित्तिकै यिनको सरकार जान पनि सक्छ, इन्डिया भ्रमण नहुन पनि सक्छ, यिनको सरकार जान पनि सक्छ। त्यस कारणले आफ्नो बचाउमा एकातिर पार्टीभित्र यो हालत छ, उनको यो स्थिति बिग्रिँदै गएको छ। यो अवस्थामा अलिकति आफ्नो बचाउको बाटोमा ओली जान सक्ने सम्भावना छ। सायद मलाई लाग्छ त्यही कारणले उनले विजय दिवसमा जाने निर्णय गरे। किन रामचन्द्र पौडेल जान्न भनेको विजय दिवसमा ओली सामेल कसरी भए, अनौठो यही छ। सरकार दुवै पार्टीको गठबन्धनको छ। जब रामचन्द्र पौडेल गएन भने ओली पनि नजान सक्थे, किन सरकारको नीति एउटै हुनुपर्ने। तर काङ्ग्रेस पनि दोहोरो चाल देख्छु मैले, किन भन्छ भने आफू नजाने गाली गर्छ, ऊ त पक्का सेवक हो, यिनी पछाडि चाहिँ भर्ती भएका, यिनी नोकर चाकर जस्तो त होइन काङ्ग्रेस त, जस्तो एमाले, माओवादी, माधव नेपाल जस्ता यी पछि भर्ती भएका, पछि जागिर खान थालेका नोकर चाकर त होइन। काङ्ग्रेस त जन्मजात हो, जन्मजात, उसका बाबुआमा नै चाहिँ उनका नोकर चाकर थिए। काङ्ग्रेस पनि जन्मजात नोकर चाकर छ त्यहाँ। त्यस कारणले काङ्ग्रेसलाई अप्ठ्यारो भयो, अप्ठ्यारो त भयो होइन, किन अमेरिकाले हप्काउँछ भोलि, जापानले होइन।
किन जापानकै पूर्व प्रधानमन्त्री आउँदैछन्, जापानले किन हप्काउनु? हप्काउने अमेरिकाले हो। किन अमेरिकाले राजनीतिक समीकरणको कोणबाट हेर्छ, राजनीतिक सन्तुलनको कोणबाट हेर्छ, त्यस कारणले हप्काउने हो। अब अमेरिकाको खाइरहेछ, अमेरिकाको हप्की आउँछ, त्यस कारणले हामी नजाने। अब उता जाँदै हामी जान्नु भन्दाखेरि त उता पनि के हो त्यो विश्वको भू राजनीति यस्तो छ। जान्नु त कसरी त भन्ने, विजय दिवसमा कसैको स्वाधीनताको दिन हो, जान्नु कसरी भन्ने, त्यो पनि त्यो स्वाधीनता मान्दैनौ भने जस्तो भयो, ठेक्न सकिँदैन। अनि चाहिँ ल तिमी जाऊ, तिमीसँग भाइचारा सम्बन्ध पनि छ, तिम्रो बाहिर साइनबोर्डमा नाम पनि मिल्छ, तिमी जाऊ, हामी त मिल्दैन। अब यिनले सल्लाह गरिकन यो गरेका छन्। तर बाहिर त्यो अमेरिकन इन्डियनहरूको चौकीदारीको निम्ति समाचार छाप्छन्, ओली गएको हुनाले आश्चर्यचकित, पर्यवेक्षकहरू आश्चर्यचकित, जापान विरोधी परेडमा गए स्यालुनिया चलाउने, जस्तो अमेरिकाले गर्छ नि, सारा रुसबाट सबै किन्नुपर्ने जम्मै सामान किन्ने, अनि चाहिँ मन परेकालाई अथवा जसलाई कर लगाउँदा नोक्सानी हुन्छ अथवा आफ्नै पङ्क्ति भत्किन्छ त्यहाँ नगर्ने, अनि जो गुलाम छ, कमजोर गुलाम छ त्यसलाई चाहिँ घाँटी ग्याँक्री तर्साउने, जस्तो इन्डियाले गरिरहेछ। त्यही ग्यास किन्ने हङ्गेरी गर्दैन, स्लोभाकिया गर्दैन, जर्जिया गर्दैन, अथवा ग्यास पाइपलाइन गएको छ तुर्कीबाट गएको छ, तुर्कीलाई गर्दैन, होइन? किन पाइपलाइन चाहिँ रुसको ग्यास ल्याएर चाहिँ युरोप पठाइरहेछस् भनेर चाहिँ तपाईँको तुर्कीलाई गर्दैन, गर्छ इन्डियालाई। किन यो कमजोर गुलामहरूलाई हेप्ने हो, अलिकति चाहिँ मोटो शरीर भएका कमजोर गुलामहरूलाई हेप्ने हो, यस्तै हो यो घटना पनि यस्तै हो। अब यसको के नतिजा हुन्छ भन्न सकिनँ, तर यसबाट एउटा के प्रश्न बुझिन्छ भन्छ भने अमेरिकन र इन्डियन विशेष गरेर पश्चिमाहरूको जति खेतालुगिरी गरे पनि नेपालको भू राजनीतिमा यिनले गर्न सक्ने ठुलो कुरो केही पनि देख्दैन। नेपाल भाँड्ने बाहेक कसैलाई यहाँबाट कसैको विरुद्धमा यिनले काम गर्न सक्ने सम्भावना केही पनि देखिँदैन, केही पनि देखिन्न भन्ने कुरा ओलीको परेड दिवसमा संलग्नता होइन, रोई कराई गरेर पुटिनको चाहिँ दर्शनमा आएका छन् यहाँबाट। यो हो अनौठो कुरा, होइन? जुन रुस धेरै टाढा, यिनको छलफलको विषय नै कहिले भएन, जुन रुस पुटिनको दर्शन भेटमा आएका छन् र भेट पाउने आश्वासन पाएका छौँ भन्ने समाचार सार्वजनिक गरेका छन्। यो नै यिनको दयनीयताको एउटा ठुलो सबुत हो भन्ने चाहिँ मलाई लाग्छ।